दर्शकवृन्द नमस्कार। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेका छौँ। पवन कुमार राईको काण्ड, क्यानाडाबाट इन्डिया हुँदै नेपाल प्रवेशको कहानी अत्यन्तै रहस्यमय छ।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले मित्र राष्ट्र अमेरिका र चीनमा हुन।
में भारत कैसे उभरे, वैसी दीर्घदृष्टि के साथ सोचा गया था।
Canada has declared its deep concerns to the top intelligence and security officials of the Indian government.
यो घटनाले नेपाललाई समेत अछुतो राख्न सकेको देखिँदैन। इन्डिया र क्यानाडा युद्धको त्रास, नेपालको संसद र सरकारलाई पठाइएको सन्देश, अमेरिकी साथपछिको संशयपूर्ण स्थितिको सारा नालीबेली यहाँ प्रस्तुत गर्दैछौँ। त्यसो त इन्डियालाई चुनौतीसँगै अनुकूलता पनि यसबेला नदेखिएको भने होइन। मुस्लिमहरूको इस्लामिक कट्टरपन्थ, इसाई देशहरूको क्रिस्चियन कट्टरपन्थ, यहुदीहरूको इजरायल जस्ता घटनाहरूबाट दीक्षित भएको इन्डियाले हिन्दू अतिवादको आवरणमा राजनीतिलाई अगाडि बढाउँदै आइरहेको हामी सबैलाई थाहै छ। इन्डियाको यस रणनीतिलाई इन्डियन मिडियाहरूले समर्थन गर्दै फरक सम्प्रदाय विरुद्धको आक्रमणलाई सरकारी योजना अन्तर्गत नै रहे जसरी गतिविधिहरू गरिरहेका छन्। नरेन्द्र मोदीको अतिवादलाई अनुसरण गर्ने नेपालका समूहहरूले यहाँ पनि गतिविधि उत्तिकै गरिरहेका छन्। हिन्दू अतिवादको गतिविधि बढिरहेको मौका छोपी यसैको आवरणमा क्रिस्चियन अतिवादीहरूले धर्मान्तरणदेखि सामाजिक खलल सिर्जना गर्ने प्रयास गरिरहँदा समेत नेपालका मुस्लिमहरूले सुझबुझपूर्ण बौद्धिकता प्रदर्शन गरेको विषयको प्रशंसा नगरी भने रहन सकिन्न। यसको अर्थ कसैलाई काखा र कसैलाई पाखा गरिएको भने होइन, वस्तुगत यथार्थले जे देखायो त्यही प्रस्तुत गरिएको छ। सबैभन्दा पहिले क्यानाडा र इन्डिया लफडा र काठमाडौँलाई आएको सन्देश स्मरण गरौँ। अमेरिकाको साथ क्यानाडेली कूटनीतिज्ञलाई 5 दिनभित्र इन्डिया छोडिसक्नु भनेर दिल्लीले सुनाएको आदेश। यस अगाडि नै क्यानाडाले इन्डियन कूटनीतिज्ञलाई देश निकाला गरिसकेको थियो। इन्डियाबाट लखेटिएका पन्जाबी समुदायको सङ्घर्ष र नयाँ देश निर्माणको अभियानसँगै नेपाल जस्ता छिमेकी देशहरूलाई खर्लाप खुर्लुप खान्छु भन्ने रणनीति अन्तर्गत अगाडि बढिरहेको इन्डियालाई दरिलो झापडका रूपमा हेरिएको छ। तर यस सँगसँगै इन्डियन मिडियाहरूको झोले रिपोर्टिङको सिलसिला भने अत्यन्तै उसै गरी रहस्यपूर्ण रूपमा देखिएका छन्। अब हेरौँ क्यानाडा के हो त अनि इन्डिया के हो, यो घटनाको पृष्ठभूमि के हो, यसको गन्तव्य कहाँसम्म छ, यस बीचमा के के आजसम्म घटनाहरू सिर्जना भए, विश्व फेरि पनि ध्रुवीकृत हुँदै गएको हो त। यस अगाडि नै रसिया र युक्रेनको युद्धको समय नेपाली पक्षले युक्रेनको पक्षमा उभिएको सन्देश पठाएर नेपाललाई अमेरिकी एलायन्समा रहेको प्रमाणित गरिदिएको थियो। यद्यपि त्यसबेला शेरबहादुर देउवाको घोर आलोचना समेत नभएको भने होइन। अब हामी विषयवस्तुतर्फ लागौँ। क्यानाडा एक विकसित मुलुक हो। त्यहाँको जनसङ्ख्या करिब 3 करोड 80 लाख मात्र छ भने 59,84,670 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको उत्तर अमेरिकी देश हो क्यानाडा। त्यो मुलुक जान पाउनुलाई विश्वका नागरिकहरू आफ्नो सफलताको मानक ठान्दछन्। तर पनि एक हत्यारा समूहले 2023 को जुन 8 को बिहान हरदीप सिंह निज्जार नाम गरेका एक क्यानाडेली नागरिकलाई क्यानाडाभित्रै गोली ठोकी हत्या गरिदियो। त्यो क्षेत्र भनेको क्यानाडाको ब्रिटिस कोलम्बिया क्षेत्र थियो, जहाँ गोली हानी ती नागरिकको हत्या भएको थियो। त्यस लगत्तै अनुसन्धानमा जुटेको क्यानाडाली गुप्तचर समूहले 3 महिनाको अनुसन्धानपछि इन्डियाको जासुसी निकायका सुटरहरूले हत्या गरेको पत्ता लगायो। इन्डियाले नेपालमा हत्यादेखि विभिन्न आतंक मचाउँदा नेपालका सांसदहरू नबोलेको हविगत भनौँ या इन्डियाका अगाडि बोल्न नसकेको दयनीय अवस्था भोगिरहेका नेपालीहरूलाई यो घटनाले तरङ्गित बनाएको थियो र सोच्न थालिएको थियो, इन्डियाले यत्रो गर्दा पनि क्यानाडा साँच्चै मौन बस्ला त, कसरी जवाफ देला? नेपालकै हविगतमा क्यानाडाले पनि इन्डियाका अगाडि मौनता साध्ला त? इन्डियाले कस्तो मूल्य चुकाउनु पर्ने हो भन्ने कौतूहलता विद्यमान थियो। त्यसो त क्यानाडाले आफ्नो अनुसन्धान पूरा भएर अन्तिम निष्कर्ष ननिस्किन्जेलसम्म उसको मुख खोलेन र जब 3 महिना लामो अनुसन्धानपछि पर्याप्त प्रमाणहरू सङ्कलन गर्यो र त्यस लगत्तै भने उसले यो घटनालाई नयाँ रूपमा अगाडि बढायो र इन्डियालाई कुनै पनि हालतले कानुनको कठघरामा उभ्याउने निष्कर्ष निकाल्यो। एकाएक अन्तर्राष्ट्रिय चासो बढ्न पुग्यो यो घटना। यसपछि इन्डियाको दुर्दशा सुरु भएको अनुमान गरिएको छ। जब यो घटनाले इन्डियाको विखण्डन निश्चित मात्र गरेन कि उसको अन्तर्राष्ट्रिय रूपमा एक्लिने स्थिति पैदा गरिदियो। त्यति मात्र होइन, इन्डियाद्वारा भएको त्यस हत्याको बदला हत्याले नै जवाफ दिन सक्ने आकलनका बीच थप घटनाहरू अत्यन्तै संशयपूर्ण तरिकाले विकसित भए।
आफ्नो सार्वभौमिकतामाथि घिनलाग्दो आक्रमण गरेको ठहर गर्दै क्यानाडियाली प्रधानमन्त्रीले दिल्लीको भ्रमण समेत गरे। त्यसपछि नेपाललाई जस्तै पेलपाल गरी अगाडि बढ्ने रणनीतिमा रहेको इन्डियाले अनपेक्षित रूपमा थेगी नसक्नुको झट्का खेप्नु पर्यो। सन् 2023 को सेप्टेम्बर 9 देखि 10 सम्म चलेको विश्वका ठूला 20 राष्ट्रहरूको सम्मेलन G20 का लागि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो पनि दिल्ली गएका थिए। यस क्रममा भएको भेटघाटमा क्यानाडियाली प्रधानमन्त्रीले इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रष्ट रूपमा प्रश्न गरेपछि स्थिति अत्यन्तै भयावह रूपमा विकसित भयो र इन्डियाभर हलचल पैदा भयो। सम्मेलनमै आक्रोश व्यक्त गरे क्यानाडियाली प्रधानमन्त्रीले। त्यति मात्र होइन, यस विषयमा ट्रुडोले अमेरिकी राष्ट्रपति बाइडेनदेखि बेलायती प्रधानमन्त्रीसम्मलाई यो घटनाको जानकारी गराए। इन्डियाले साँच्चै क्यानाडासँग न्यु खोजेकै हो त? यो समाचार बाहिरिएसँगै दिल्लीमा भयानक हलचल पैदा भयो। अब त्यसको सजाय कुन हदसम्म भोग्नु पर्ने हो दिल्लीले? अब के हुन्छ? सजायका रूप र प्रारूप कस्ता हुन्छन्? अन्तर्राष्ट्रिय छवि अब इन्डियाको कस्तो हुने हो? यस्ता त्रासमा दिल्लीको तनाव बढिरहेको थियो। G20 को दिल्ली सम्मेलन सकेर स्वदेश फर्किएका क्यानाडियाली प्रधानमन्त्री ट्रुडोले सन् 2023 सेप्टेम्बर 18 मा आफ्नो देशको संसदलाई सम्बोधन गर्दै भने, हाम्रो देशमा इन्डियन हत्याराहरूको समूह आएर हाम्रै नागरिकलाई गोली हानी मारेको प्रमाणित भयो। यसको सजाय दिल्लीले भोग्नै पर्नेछ र क्यानाडियाली नागरिकले सजाय दिन सक्नै पर्नेछ। त्यस लगत्तै क्यानाडियन विदेश मन्त्रीले सार्वजनिक वक्तव्य मार्फत नै इन्डियन खुफियाका प्रतिनिधि प्रवीण कुमार राईलाई तत्काल देश निकालाको आदेश सुनाइदिइन्। अर्कोतिर विश्व शक्तिका रूपमा उदाइरहेको चीनलाई घेर्नका लागि मात्र अमेरिकाले इन्डियालाई साथ दिएको सर्वविदितै छ। यति हुँदा पनि परी आएको खण्डमा अमेरिकाले क्यानाडालाई साथ नदिएर इन्डियालाई दिँदैन भन्ने यथार्थलाई युक्रेन घटनाले यस अगाडि नै प्रमाणित गर्यो। जबकि युक्रेन घटनामा अमेरिकी संलग्नता सँगसँगै विश्वका ठूला बजारहरू रसिया र चीनको बजारबाट समेत अमेरिकाले ठूलो घाटा बिहोर्नुपर्ने निश्चित थियो। यत्रो मूल्य चुकाएर पनि अमेरिकाले युक्रेनलाई साथ दिएको थियो। यसकारण यो घटनामा अमेरिकाले क्यानाडालाई साथ दिने निश्चित प्राय ठानिन्छ। त्यति बेला इन्डियाले पश्चिमा मुलुकको घेराबन्दी मात्र खेप्नु पर्ने छैन, पन्जाब लगायतका दर्जनौं क्षेत्रमा जारी रहेको स्वतन्त्रतावादी आन्दोलनको सफलतासँगै इन्डियाको विघटनको श्रृङ्खला सुरु हुने बताइन्छ। यी घटनाहरूलाई चिनिया अङ्ग्रेजी संस्करण ग्लोबल टाइम्सले मिहिन रूपमा विश्लेषण गर्दै भनेको छ। सन् 1978 मा जर्नेल सिंह भण्डरवाले सहितका सिख समुदायमाथि बर्बर गोली चलाई इन्डियन सत्ताले सामूहिक हत्या गरेको घटनालाई पन्जाब हत्याकाण्डका रूपमा लिइन्छ। यस घटना पछाडि पन्जाबी जनताहरू स्वतन्त्र राष्ट्र निर्माणका लागि अझ घनीभूत रूपमा सङ्घर्षमा उत्रिएका थिए। त्यसयता इन्डियन सत्ता सिख समुदायमाथि प्रजातान्त्रिक अधिकार बन्देज लगाउने सम्मको हरकतमा उत्रदै आइरहेको छ। त्यसपछि खालिस्तानको माग अझ तीव्र भयो र इन्डियाबाट पन्जाबीहरूलाई इन्डियन सत्ताले बर्बर दमन गर्दै देश छोड्न बाध्य गरायो। यसरी इन्डियन मूलका क्यानाडियाली नागरिकमाथि इन्डियन सत्ताले बर्बर आक्रमण गर्दै क्यानाडाकै भूमिमा जसरी गोली चलाएर हत्या गर्यो, यो घटनाको बदला लिई छोड्ने क्यानाडाले बताइसकेको छ। इन्डियन खुफिया निकाय रका हत्यारा समूहले क्यानाडाका एक नागरिकको हत्या गरेको विषयले अहिले विश्वको राजनीति फेरि पनि तरङ्गित पार्यो। छिमेकी देशहरू कब्जा गर्ने नेहरूकालीन रणनीतिलाई रसियाको साथ पाएर सिक्किम कब्जा गरेर एक हदसम्म उनकी छोरी इन्दिरा गान्धीले पुरा पनि गरिन्। त्यसै बेला नेपाललाई समेत कब्जा गर्ने इन्डियाको रणनीति थियो, तर त्यस बेला उनीहरू असफल भए। त्यसयता अमेरिकाको छत्र छायामा बसेर इन्दिरा गान्धीको बाँकी कार्यभार पुरा गर्ने भन्दै हिन्दूवादको आवरणमा उग्र गतिविधि गर्दै आइरहेको इन्डियालाई यसबेला अमेरिकी देशहरूको सजाय भोग्नुपर्ने बाध्यता भने खडा भएको छ। क्यानाडियाली संसद र प्रधानमन्त्री जस्टिन ट्रुडोको नेपाललाई यस घटनाले सन्देश दिएको छ। इन्डियाले गर्ने बर्बर अत्याचार र आक्रमणका विषयमा तिमीहरू किन सधैँ चुपचाप रहन्छौ? इन्डियन आतंक र अत्याचारको घटनालाई नेपालले पनि अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो, तर किन भइरहेको छैन? सबैभन्दा पहिले क्यानाडा र इन्डियाको छोटो तुलना स्मरण गरौँ। भूगोलको हिसाबले पहिलो स्थानमा रहेको रसिया पछिको दोस्रो ठूलो देश क्यानाडा हो। उत्तर अमेरिकी देश क्यानाडाको जनसङ्ख्या भने 3.75 करोड मात्र छ। बेरोजगारी दर शून्य बराबर छ, गरिबी दर शून्य नै छ। त्यसमाथि मानव अधिकार र प्रजातन्त्रको क्षेत्रमा अत्यन्तै उदार मुलुक हो क्यानाडा। विश्वका युवाहरूको आकर्षणको केन्द्रमा समेत रहेको छ क्यानाडा। जनसङ्ख्याको हिसाबले 1 अर्ब 30 करोड सहित चीन पछिको दोस्रो स्थानमा रहेको छ इन्डिया। विश्वका ठूला अर्थतन्त्र भएको मुलुकको चौथो स्थानमा रहेको इन्डिया अर्कोतिर र विश्वकै धेरै गरिब र भिखारीहरू रहेको देश पनि हो। नेपालमा औद्योगिक विकासलाई अवरोध गरेर इन्डियाले आफ्नो सेवा तथा मालवस्तुहरू नेपालले खरिद गर्नुपर्ने बाध्यता खडा गर्दै आइरहेको छ र यस घटनाबाट मुक्तिका लागि नेपाली पक्षले खुलेर प्रतिरोध र आत्मनिर्भरताको प्रयास नगर्दा नेपाल सदियौंदेखि इन्डियाको घेराबन्दीमा रहँदै आइरहेको अवस्था भने हामी सबैलाई जानकारी नै छ। यस पृष्ठभूमिमा नेपाल सहितका छिमेकी मुलुकमाथि खुल्लमखुल्ला आक्रमण गर्दै आइरहेको इन्डियाले यस बेला क्यानाडाको झापड भने अब कसरी सहन्छ हेर्न भने बाँकी नै छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन नेपालका प्रधानमन्त्री प्रचण्ड पनि अमेरिका प्रस्थान गरिसकेका छन्। आज प्रचण्डले संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्दैछन्। त्यसभन्दा अगाडि नेपालले उठाउनु पर्ने विषय के हो त? अन्तर्राष्ट्रिय व्यापार तथा पारवहन मात्र होइन, भूपरिवेष्टित र गरिब मुलुकहरूले पाउनुपर्ने अनुदान र सुविधाको विषयमा प्रचण्डले कसरी उठान गर्लान्? त्यसो त नेपाल जस्ता देशले जोगाइदिएको वन जङ्गल जल सम्पदाको उपभोग गरे बापत रोयल्टी माग्नुपर्ने थियो शक्ति राष्ट्रहरूसँग, धनी राष्ट्रहरूसँग। इन्डियन आतंकले परिबन्धमा परेको नेपालको उद्योग व्यापारदेखि कृषि र राजनीतिको स्थितिका बारेमा विश्व समुदायलाई कसरी स्मरण गराउलान्? पटक पटक नाकाबन्दीसम्मको हरकतदेखि अन्तर्राष्ट्रिय कानुनको खिलाफ सडक तथा हवाई मार्ग समेत अवरुद्ध गर्ने इन्डियाको प्रवृत्तिका विरुद्धमा प्रचण्डले के मुख खोल्लान् त? नेपाली भूमिमाथि इन्डियाको घोषित आक्रमण, कब्जा र नेपाली मानिसहरूको हत्याको विषयमा प्रचण्ड बोल्न सक्छन् कि सक्दैनन्? छिमेकी मुलुक इन्डिया, चीन सहित विश्व समुदायले सिर्जना गरेको वातावरण प्रदूषण र नेपाल जस्ता देशहरूले पनि भोग्नु परेको त्यसको क्षति र क्षति बापतको क्षतिपूर्तिका विषयमा कसरी आवाज उठाउलान् हेर्न बाँकी छ। त्यहाँ उनले अन्य विषय के के उठाउँछन्, उनको प्रस्तुति कस्तो होला भन्ने कौतूहलता भने अझै बाँकी नै छ। यद्यपि विगतमा नेपालको पक्षबाट भएका हरेक सहभागिता दैनिक भ्रमण भत्ताको लालचले मात्र हुने गरेको अनि असक्षम र अयोग्य व्यक्तिहरूको लर्को लाग्ने गरेको आरोप भने प्रमाणित जस्तै छ। उत्तर अमेरिकी देश क्यानाडा र नेपालको सधियार देश इन्डिया बीचको तनावले विश्वलाई ध्रुवीकृत गरिरहेको बेला प्रचण्डको संयुक्त राष्ट्रसङ्घको भ्रमण कति फलदायी हुन्छ र नेपालका पीडाका बारेमा कसरी आवाज उठाउनेछन्? राणाकालदेखि आजसम्मलाई हेर्ने हो भने नेपालका कुनै पनि शासकले इन्डियाको अत्याचारका विरुद्ध अन्तर्राष्ट्रिय समुदायका बीच एक शब्द पनि परिणाममुखी रूपमा उच्चारण गर्न सकेको पाइँदैन। यो अत्यन्तै दुखद इतिहास बनेर हामीलाई घोचिरहेको देखिन्छ। नेपालमाथि इन्डियाको अत्याचार सीमा अतिक्रमण र हस्तक्षेपमा मात्र सीमित छैन। उसले नेपाल कब्जा गर्ने दुराचारी अभिष्ट पूरा गर्न जुनसुकै हरकत गर्दछ भन्ने तथ्यहरूले प्रमाणित गर्दै आइरहेको छ। त्यसो त इन्डियन खुफिया निकायका हत्याराहरूले नेपालका उच्च तहका राजनीतिज्ञहरूदेखि आम नेपाली जनताको हत्या गरेका असंख्य घटनाहरू छन्। यति मात्र होइन, इन्डियाको धम्की र प्रभावकै कारण यस्ता घटनाहरूको वास्तविकता नेपाल सरकारले बाहिर ल्याउन सकिरहेको छैन त्रासमा परेर या प्रभावमा। तर क्यानाडाको घटनाले भने नेपाली पक्षलाई इन्डियाले कसरी परिबन्धमा पारेर तर्साएर आफ्नो अपराध नेपालभित्र निर्बाध चलाइरहेको छ भन्ने यथार्थ भने सतहमा ल्याइदियो। जबकि क्यानाडा जस्तो देशमाथि यसरी उत्रन सक्ने इन्डियाले नेपालमाथि कुन हदमा अपराध गरिरहेको छ अनुमान नै काफी हुने विज्ञहरू बताउँछन्। नेपालमाथिको उसको बर्बर अत्याचारको घटनाबाट हौसिएको इन्डियाले आफ्नो आपराधिक प्रवृत्तिलाई विकास गर्दै लैजाँदा क्यानाडामा समेत उस्तै घटना घटायो र त्यसपछिको परिणामले उसको चरित्र लज्जास्पद रूपमा अन्तर्राष्ट्रिय समुदायमाझ बाहिर ल्याइदियो। कालो किताबको विशेष रिपोर्ट हामीले प्रस्तुत गर्यौं। क्यानाडाले जसरी इन्डियाको अत्याचारका विरुद्ध आफ्नो देश, राष्ट्रियता र सार्वभौमिकताको रक्षाका लागि जसरी आवाज उठाए र इन्डियालाई उसको अपराधको दण्ड दिनलाई घोषणा गरे, यसले नेपाली राजनीतिज्ञ र समग्र राज्य प्रशासनसहित नेपाली जनतालाई सन्देश।
दिएको ठान्न सकिन्छ र न्यायका लागि इन्डियन अत्याचार विरुद्ध खुल्ला रूपमा बाहिर आउन सक्नुपर्छ भन्ने सन्देश दिएको समेत ठान्न सकिन्छ। यद्यपि इन्डियाले उसको घोषित नीति अनुसार नेपाल कब्जा गर्ने रणनीति अन्तर्गत कुन हदसम्मको अपराधलाई नेपालभित्र बढुवा दिनेछ, समयले झनै संशयपूर्ण तरिकाले बाहिर ल्याएका दिन हाम्रो हविगत के होला, बेलैमा सचेत हुन पनि सन्देश दिएको ठान्न सकिन्छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् नमस्कार। कालो किताबको विशेष रिपोर्ट यहाँहरू माझ हामीले प्रस्तुत गर्यौं। बाँकी भागका लागि प्रतीक्षा गर्नुहोला।